नमस्ते, म डाक्टर नमराज पाण्डे। आज म तपाईलाई पेट दुखाइ अथवा चाहिँ सुलको बारेमा कुरा गर्छु है। यसमा चाहिँ मुख्यतया चाहिँ जस्तो परिणाम सुल भनेको चाहिँ खानाको परिपाक भइसकेपछि अथवा खाना पचिसकेपछि हुने दुखाइलाई सुल भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। त्यस्तै गरेर अर्को चाहिँ अन्नद्रव सुल हुन्छ। यो चाहिँ खाली पेट हुँदाखेरि अथवा चाहिँ यसको ठ्याक्कै नियतकाल चाहिँ नहुन पनि सक्छ भनिएको छ, अथवा चाहिँ जुनसुकै बेला पनि पेट दुखिरहन्छ, यस्तोलाई अन्नद्रव सुल भनेर व्याख्या गरिएको छ। अब यो सुल हुँदाखेरि अथवा दुखाइ हुँदाखेरि चाहिँ हामीले के खाने के नखाने भन्ने विषयमा म आजको भिडियोमा तपाईसँग चर्चा गर्नेछु है। अब यसमा के भनिन्छ भन्दाखेरि पेट दुख्दाखेरि अथवा चाहिँ तपाईँको यो सुल हुँदाखेरि चाहिँ हामीले के खानु हुन्छ त भन्दाखेरि लघु भोजन गर्नु पर्यो। लघु भोजन भन्ने बित्तिकै हलुका खालको खानेकुरा, लाइट खानेकुराहरू, त्यो कस्तो खालको, त्यसको स्वभाव, त्यसको गुणको बारेमा मैले अघिल्लो भिडियोहरूमा वर्णन गरिसकेको छु। त्यस्तै गरेर चामलमा चाहिँ हामीले पुरानो चामल युज गर्नुभयो भने त्यसले अलिक फाइदा पुर्याउने भयो। त्यस्तै गरेर कोदोको चाहिँ माड, कोदोको चाहिँ जुन हामीले जस्तो भातको माड बनाउँछौँ त्यस्तै कोदोको चाहिँ माडले यसलाई चाहिँ फाइदा पुर्याउँछ। त्यस्तै गरेर जौको सातुहरू युज गर्नु पर्यो भने जौको सातुले लाभदायक हुने भयो। त्यस्तै गरेर यो मटरको चाहिँ सुपहरू, युसहरू चाहिँ युज गर्न सक्नुभयो। त्यस्तै गरेर अर्को चाहिँ एउटा छ यो धानको लाभा, जसलाई हामीले लाजा भनेर भन्छौँ, त्यो लाभा चाहिँ दुधसँग मिक्स गरेर खाँदाखेरि चाहिँ दुधमा घोलेर लाभालाई चाहिँ तपाईँले खाजाको रूपमा खाँदा अथवा चाहिँ दुख्दाको समयमा चाहिँ तपाईँले के गर्न सक्नुभयो, त्यो लाभालाई चाहिँ दुधसँग खान सक्नुभयो। त्यस्तै गरेर अर्को गाईको दुध चाहिँ यसको लागि हितकर हुन्छ। त्यस्तै गरेर मासु खाने व्यक्तिहरूको लागि चाहिँ मांस रसहरू चाहिँ युज गर्न सक्नुहुन्छ, चोक्टाहरू खानु भएन है यस्तोमा। त्यस्तै गरेर चाहिँ अब अपथ्यको कुरा गरौँ। अपथ्य भनेको के खान हुँदैन त सुलको बिरामीहरूले है। त्यस्तोमा चाहिँ पहिलो नम्बरमा छ दाल। दालको बारेमा के भनिएको छ भन्दाखेरि दुई दलम वर्जयत सुली भनेको छ। भनेको दुई दल भन्ने बित्तिकै तपाईँको दाल, सिमी, केराउ होइन, भटमास, यी सबै कुराहरू परे दालको वर्गहरूमा, चना, यिनीहरू चाहिँ खानु भएन, यो चाहिँ के भयो, वर्जित छ। त्यस्तै गरेर चाहिँ तपाईँले अर्को गुरु पदार्थ, गुरु पदार्थ भनेपछि यो हेभी खालका खानेकुराहरू, पचाउन गाह्रो हुने खालका खानेकुराहरू खानु भएन। त्यस्तै गरेर चाहिँ सागहरू चाहिँ शुष्क सागहरू चाहिँ स्पेसली खानै हुँदैन यसमा, र साग पनि दुखाइ बढाउने एउटा कारक भनेर बताइएको छ। त्यस्तै गरेर विदाई पदार्थ, विदाई पदार्थ भन्ने बित्तिकै तपाईँले जस्तो मरिचहरू भयो, गरम मसलाहरू भयो, प्याकेट बन्दका मसलाहरू, बाहिरको मसलाजन्य कुराहरू भयो होइन, त्यस्तै गरेर सर्स्युको तेल, त्यस्तै गरेर चाहिँ रायो होइन, त्यस्तै गरेर पिरो खालको चाहिँ कुराहरू, खानेकुराहरू, त्यस्तै गरेर चाहिँ तीक्ष्ण तथा सबै खालका चाहिँ अम्लीय द्रव्यहरू चाहिँ यसमा वर्जित गरिएको छ, अथवा चाहिँ सुलको बिरामीले यस्तो खालको खानेकुरा खानु भएन। त्यस्तै गरेर चाहिँ माछा खानु हुँदैन, मद्यपान गर्नु भएन। त्यस्तै गरेर रात्रि जागरण बस्नेहरूमा चाहिँ यो समस्या अझै बढ्छ, त्यसले गर्दा रात्रि जागरण गर्नु भएन। त्यस्तै गरेर धेरै घाममा बस्दाखेरि अथवा चाहिँ आतप सेवन गर्दाखेरि पनि यो समस्या बढ्न सक्छ र उपवास चाहिँ एकदमै कष्टकारक हुन्छ यो सुलको बिरामीहरूलाई अथवा यो दुखाइका बिरामीहरूलाई, पेट दुखाइका बिरामीहरूलाई। त्यसले गर्दा यो पथ्य अपथ्यलाई चाहिँ तपाईँले आफूले खाइरहेको रेगुलर मेडिसिनहरूसँग अथवा चाहिँ डाक्टरले भनेअनुसारको मेडिसिन जुन खाँदै हुनुहुन्छ त्योसँगै चाहिँ यो पथ्य अपथ्यलाई चाहिँ तपाईँले ख्याल गर्नुभयो भने तपाईँको रोगलाई चाहिँ ठिक गर्नलाई अथवा चाहिँ तपाईँलाई दुखाइलाई अलिक कम गर्नलाई चाहिँ।